अमेरिकामा चिनिया नागरिकले सिनेमा, संगीत, व्यापार, राजनीति जस्ता क्षेत्रमा आफ्नो योगदान दिइरहेका छन्। अहिले 5000 भन्दा धेरै चिनिया कम्पनी अमेरिकामा काम गरिरहेका छन्। सन् 2019मा चिनिया नागरिकको व्यापारबाट अमेरिकामा 30 लाख व्यक्तिले रोजगारी पाएका थिए। त्यही वर्ष चिनिया मूलका नागरिकले अमेरिकी अर्थतन्त्रमा 40 लाख करोड रुपियाँको योगदान दिए। सन् 2016मा अमेरिकामा चिनिया रेस्टुरेन्टको संख्या 45,000 भन्दा धेरै थियो। यति हुँदाहुँदै पनि अमेरिका चिनिया नागरिकप्रति निकै कठोर बन्दै गएको छ। सन् 2023मा मात्रै सिमानामा 37,000 चिनिया नागरिक पक्राउ परेका थिए। आखिर अमेरिका चिनिया नागरिकलाई किन देश निकाला गरिरहेको छ? के यो नोभेम्बरमा हुने निर्वाचनमा प्रभाव पार्ने डर हो वा अरू कुनै विशेष कारण छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले चिनिया नागरिकलाई किन देश निकाला गरिरहेको छ र 54 लाख चिनिया अमेरिकामा के गर्दैछन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। संयुक्त राज्य अमेरिकाले 116 चिनिया नागरिकलाई चार्टर उडान मार्फत उनीहरूकै देश फिर्ता पठाएको छ। उनीहरू अवैध तरिकाले अमेरिका गएका थिए। सन् 2018 पछि पहिलो पटक यति धेरै व्यक्तिलाई एकै पटक चीन फिर्ता पठाइएको हो। त्यसो त यो समस्या योभन्दा धेरै गुणा बढी छ। सन् 2023मा मात्रै 37,000 भन्दा धेरै अवैध चिनिया आप्रवासीलाई सिमानामा गिरफ्तार गरिएको थियो भने त्यही वर्ष सिमानामा 92,000 भारतीयलाई गिरफ्तार गरिएको थियो। यता नेपालका पनि 2260 नागरिकहरू समातिएका थिए। उनीहरूका बारेमा कस्तो निर्णय भयो भन्ने विषयमा अहिलेसम्म कुनै जानकारी छैन। सन् 2022मा करिब 4000 चिनिया गिरफ्तार भएका थिए। यो मुद्दा सन् 2024 जुन 27मा भएको राष्ट्रपतीय बहसमा पनि उठेको थियो। त्यसपछि डोनाल्ड ट्रम्पले अवैध आप्रवासीले अमेरिकी नागरिकको रोजगारी खोसिरहेको आरोप लगाएका थिए। अहिले अमेरिकाले चिनिया नागरिकलाई किन यसरी फिर्ता पठाउन थाल्यो भन्ने जान्नुभन्दा पहिले अमेरिकामा चिनिया नागरिकको प्रवेश कहिले र कसरी भयो भन्ने नै जान्नुपर्ने हुन्छ। सन् 1849मा सबैभन्दा पहिले चिनिया नागरिक अमेरिका प्रवेश गरे। उनीहरू पनि अन्य देशका नागरिक जस्तै आफ्नो राम्रो जीवनशैलीको खोजीमा अमेरिका गएका थिए। वास्तवमा सन् 1830 र 40को दशक चीनका लागि सबैभन्दा खराब समय मानिन्छ। सन् 1839मा ब्रिटिस व्यापारीले चीनमा अफिमको व्यापार गरिरहेका थिए। चीनले यसलाई रोक्ने प्रयास गर्यो, तर अङ्ग्रेज व्यापारीलाई त्यो कुरा मन परेन, किनकि उनीहरूको मुनाफा घटिरहेको थियो। त्यही कारण चीन र ब्रिटेनबीच ठूलो युद्ध भयो। पछि गएर त्यो युद्धमा फ्रान्स पनि सामेल भयो। यो युद्ध इतिहासमा अफिम युद्धका नामले चिनिन्छ। जब यो युद्ध समाप्त हुँदै गयो तब चीनमा दुई राजवंशका बीच लडाईँ सुरु भयो र त्यो लडाईँ गृहयुद्धमा परिणत भयो। त्यही गृहयुद्धले चीनका नागरिकलाई अन्य देशहरूमा पलायन हुन बाध्य बनायो। त्यही क्रममा सन् 1849मा चिनिया नागरिकका केही समूह अमेरिका पुगे। अमेरिका पुगेपछि सुरुमा चिनिया नागरिकले मुख्यतया तीन प्रकारका काम पाए। पहिलो चरण। पहिलो प्रकारको काम अन्तर्गत त्यतिबेला क्यालिफोर्नियामा सुनको उत्खनन जोडतोडका साथ चलिरहेको थियो। चिनिया नागरिकले त्यही खानीमा मजदुरी गर्न थाले र बिस्तारै स्थापित हुँदै गए। इतिहासमा सुनको यो खोजलाई क्यालिफोर्निया गोल्ड रसका नामले चिनिन्छ। दोस्रो, उनीहरू कपडा उद्योगमा काम गर्न थाले। चिनिया आप्रवासी रेशमबाट कपडा बनाउन जान्दथे, त्यसैले उनीहरूलाई प्राथमिकताका साथ त्यो काम दिइयो। तेस्रो काम थियो खेतीको। धेरैजसो चिनिया कृषि मजदुर बनेर बस्न थाले। कालान्तरमा केही चिनिया प्रवासीले निकै राम्रो पैसा पनि कमाए र आफ्नै व्यवसाय सुरु गरे। यो देखेर थप चिनिया पनि अमेरिका पुग्न थाले। सन् 1880को अन्त्यसम्म अमेरिकामा चिनिया नागरिकको संख्या करिब 1,10,000 पुगिसकेको थियो। त्यस क्रममा चिनिया नागरिकका बारेमा विभिन्न अफवाह फैलाउन थालियो, जस्तो कि चाइना टाउनमा यौनकर्मी महिला बस्छन्, त्यहाँ जुवा खेलाइन्छ, अफिमको आपूर्ति हुन्छ आदि। त्यसपछि सन् 1882मा अमेरिकी सरकारले चाइनिज एक्सक्लुजन एक्ट ल्यायो। त्यो कानुन अन्तर्गत 10 वर्षसम्म अमेरिकामा चिनिया मजदुरको प्रवेशमा प्रतिबन्ध लगाइयो। त्यतिबेला अमेरिकामा रिपब्लिकन पार्टीको सरकार थियो र चेस्टर ए अर्थर राष्ट्रपति थिए। उनको कार्यकालमा चिनिया नागरिक विरुद्ध माहौल सिर्जना भएको थियो, तर उनीहरू फर्केर जान सक्दैनथे किनकि ऋण लिएर अमेरिका आएका थिए।
उनीहरूले ऋण तिर्नु थियो, आफ्ना परिवारलाई पनि पैसा पठाउने गर्दथे। यो नै अमेरिकामा चिनिया नागरिक प्रवेशको पहिलो चरण, जसमा उनीहरूको जीवन सङ्घर्षबाट सुरु भयो र पछि बन्दीको जीवन बाँच्नु पर्यो। दोस्रो चरण। दोस्रो चरणमा चीनबाट धनी व्यापारी, कूटनीतिज्ञ तथा विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू अमेरिका पुगेका थिए। तर त्यहाँ चिनिया नागरिकको अधिकार सीमित गरिएको थियो। उनीहरू चाइना टाउनमा मात्रै सीमित थिए। यही कालखण्डमा दोस्रो विश्वयुद्ध सुरु भयो। दोस्रो विश्वयुद्धले पुरै समीकरण परिवर्तन गर्यो। अमेरिकालाई सेनाका लागि मानिस चाहिएको थियो। त्यसपछि अमेरिकाले चिनियामाथि लगाइएका सबै प्रतिबन्ध हटायो। दोस्रो विश्वयुद्धपछि नयाँ विश्व व्यवस्था अस्तित्वमा आयो। चीनमा क्रान्ति सफल भइसकेको थियो र माओसेतुङ चीनका सर्वेसर्वा बनेका थिए। तेस्रो चरण। चिनिया नागरिकको अमेरिका जाने तेस्रो चरण सन् 1960को दशकमा सुरु भएको थियो। त्यतिबेला अमेरिकामा पनि विभिन्न प्रकारका नागरिक अधिकार आन्दोलन सुरु भएका थिए। संसारभर मानव अधिकारको चर्चा भइरहेको थियो। त्यही क्रममा सन् 1965मा अमेरिकामा इमिग्रेसन एन्ड नेसनालिटी एक्ट पारित भयो। यो एक्ट तत्कालीन राष्ट्रपति लिन्डन बी जोन्सनले ल्याएका थिए। उनी डेमोक्रेटिक पार्टीका थिए। यो एक्टले आप्रवासीलाई अमेरिकी नागरिकता लिन सहज बनायो। जोन्सनले आप्रवासीमाथि हुने भेदभाव समाप्त पार्ने प्रयास पनि गरे। सन् 1965मा अमेरिकी सरकारले आप्रवासीहरूका लागि कोटा प्रणाली लागू गर्यो। प्रत्येक वर्ष 20,000 चिनिया नागरिकलाई अमेरिका आउने अनुमति प्राप्त भयो। ताजा रिपोर्ट अनुसार अहिले 54 लाख चिनिया मूलका नागरिक अमेरिकामा बसोबास गर्दछन्। यसरी अमेरिकामा रहेका चिनिया नागरिकहरू विशेष गरी सिनेमा, सङ्गीत, व्यापार, राजनीति जस्ता क्षेत्रमा आफ्नो योगदान दिइरहेका छन्। अहिले 5,000 भन्दा धेरै चिनिया कम्पनी अमेरिकामा काम गरिरहेका छन्। सन् 2019मा चिनिया नागरिकको व्यापारबाट अमेरिकामा 30 लाख व्यक्तिले रोजगारी पाएका थिए। त्यही वर्ष चिनिया मूलका नागरिकले अमेरिकी अर्थतन्त्रमा 40 लाख करोड रुपियाँको योगदान दिएका थिए। सन् 2016मा अमेरिकामा चिनिया रेस्टुरेन्टको सङ्ख्या 45,000 भन्दा धेरै थियो, जुन म्याकडोनाल्ड, पिज्जा हट, केएफसी, ट्याकओभर र वेन्डीका सम्पूर्ण आउटलेटको सङ्ख्याभन्दा पनि धेरै हो। चिनिया नागरिकको अवैध यात्रा। आखिर चिनिया नागरिक अवैध तरिकाले कसरी अमेरिका पुग्छन् त? अब यसको बारेमा जानौँ। अमेरिकी मुख्य भूमिको जमिनी सिमाना दुई देश क्यानाडा र मेक्सिकोसँग जोडिएको छ। यसैले अमेरिकामा अवैध रूपमा प्रवेश गर्न यिनै देशबाट सम्भव छ। यसका लागि सबैभन्दा सहज मार्ग मेक्सिको हो। त्यसका लागि चिनिया नागरिक सिधै मेक्सिको उत्रिनुपर्छ र त्यहाँका एजेन्ट मार्फत अमेरिका छिर्नुपर्छ। तर सिधै मेक्सिको जान कठिन छ, किनकि त्यहाँको नियम कानुन कडा छ। त्यसैले उनीहरू पहिले मेक्सिकोका छिमेकी देशहरूमा पुग्ने गर्दछन् र त्यहाँबाट अनेक उपाय लगाएर मेक्सिको पुग्ने गर्दछन्। धेरैजसो व्यक्ति डेरियन ग्याप पार गरेर पानामा हुँदै मेक्सिको पुग्ने गर्दछन्। त्यसो त यही रुट हुँदै नेपालीहरू समेत जाने गर्दछन्। डेरियन ग्याप पार गर्ने क्रममा कैयौंको मृत्यु हुने गर्दछ। डेरियन ग्यापका विषयमा हामीले छुट्टै श्रृङ्खला बनाइसकेका छौँ, हाम्रो पुरानो भिडियो हेर्नुहोला। पनामा सरकारका अनुसार सन् 2023मा 5 लाख आप्रवासीले डेरियन ग्याप पार गरेका थिए र तीमध्ये 35,000 चिनिया नागरिक थिए। हुन त यो वर्ष 37,000 भन्दा बढी चिनिया नागरिक अवैध तरिकाले अमेरिका छिरेका थिए, तर 81% चिनिया नागरिकहरू यही डेरियन ग्याप भएर मेक्सिको पुगेका थिए। यसको मतलब अवैध तरिकाले अमेरिका प्रवेशका लागि यही मार्ग सबैभन्दा उत्तम मानिन्छ। तर यो मार्ग निकै खतरनाक समेत रहेको छ, जहाँ हजारौंले ज्यान गुमाइरहेका छन्। यसरी यिनै देशमा रहेका एजेन्टहरू मार्फत चिनियाहरू अमेरिका प्रवेश गर्ने गर्दछन्। अहिले चिनिया नागरिक दुई मुख्य कारणले अमेरिका गइरहेका छन्। पहिलो कारण हो बेरोजगारी। सन् 2024 मेमा चीनमा बेरोजगारीको सङ्ख्या 14% भन्दा धेरै थियो। कोभिड-19 पछि धेरैजसो व्यापार व्यवसाय ठप्प भएको छ। रियल इस्टेट पनि घाटामा चलिरहेको छ। यस्तो अवस्थामा अमेरिकामा रोजगारीको अवसर धेरै छ र चीनको तुलनामा धेरै पारिश्रमिक पनि पाइन्छ। दोस्रो कारण हो स्वतन्त्रता। चीनमा कम्युनिस्ट पार्टी अफ चाइना अर्थात् सीसीपीको शासन चल्छ। राष्ट्रपति सी जिनपिङले फेसबुक, इन्स्टाग्राम, एक्स जस्ता सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएका छन्। सीसीपीका विरुद्धमा बोल्न पाइँदैन, बोलेमा यातना सहनुपर्छ। चीनमा धार्मिक स्वतन्त्रता पनि कम छ।
कुनै पनि धार्मिक गतिविधि गर्नका लागि पहिला दर्ता गराउनुपर्छ। त्यसैले चिनिया नागरिक स्वतन्त्रताको खोजीमा अमेरिका जाने गर्दछन्। त्यसो त यता अमेरिकाले पनि यसरी भागेर गएका नागरिकहरूलाई आफ्नो देशमा ठाउँ दिन तयार छैन। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले त मेक्सिको सिमानामा पर्खाल लगाउनेसम्म बताएका थिए। सन् 2024 नोभेम्बरमा हुने निर्वाचनमा ट्रम्प फर्किने सम्भावना प्रबल देखिएको छ। हुन त अहिले नै बाइडेन सरकारले नै अवैध चिनियालाई फिर्ता पठाउन सुरु गरिसकेको छ। त्यसैले ट्रम्प आएपछि आप्रवासीमाथि झन बढी कडाई हुन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।